राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण, सर्वसाधारणको घुइँचो। पृथ्वी जयन्तीकै दिन पारेर दलबल सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गोर्खामा। चौतर्फी आलोचनापछि विदेशबाट फर्केकाहरूले कतिवटा फोन ल्याउने भन्ने व्यवस्था संशोधन गरिँदै मध्य प्रदेशको मुख्यमन्त्रीमा जसपाका सरोज यादव नियुक्त। प्रचण्ड र ओलीसँग रेशम चौधरीको टेलिफोन वार्ता, लिखित प्रतिबद्धताको माग। दादुराको खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। जापान र दक्षिण कोरियालाई चीनको बदला, यात्रुलाई भिसा बन्द। र पाकिस्तानका गृहमन्त्री माथि जुत्ता प्रहार। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले बिहान सिंहदरबार पश्चिम गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको हो। पृथ्वीनारायण शाहको जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। पृथ्वी जयन्तीको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। माल्यार्पण कार्यक्रममा जाँदा सिंहदरबार आसपासको सुरक्षा व्यवस्था कडा पारिएको थियो। कार्यक्रममा उल्लेख्य संख्यामा सर्वसाधारण सहभागी भएका थिए। पृथ्वी जयन्तीको अवसरमा राप्रपा र राप्रपा नेपालले पनि माल्यार्पण तथा चियापान कार्यक्रम आयोजना गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वीनारायण शाहका दिव्य उपदेश अहिलेको सन्दर्भमा पनि उत्तिकै मनन योग्य रहेको बताउनु भएको छ। पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले तत्कालीन समयमा पृथ्वीनारायण शाहले लिएको एकीकरण अभियानको आधारभूमिमा उभिएरै आजको सार्वभौम स्वतन्त्र समावेशी लोकतान्त्रिक गणतन्त्र नेपालसम्मको यात्रा तय गर्न सफल भएको उल्लेख गर्नुभएको छ। स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न, जनतालाई अधिकार सम्पन्न बनाई राज्यसँग अपनत्व भाव कायम राख्न तथा कुशल परराष्ट्र सम्बन्ध सञ्चालन गर्न समेतका बहुआयामिक क्षेत्रमा हामीले पृथ्वीनारायण शाहका उपदेशलाई सर्वकालीन सन्दर्भ सामग्रीका रूपमा लिन सक्छौँ, राष्ट्रपतिको शुभकामना सन्देशमा भनिएको छ। तत्कालीन समयमा छरिएर रहेका साना राज्यहरूको एकीकरणबाट आधुनिक नेपाल राष्ट्रको निर्माण हुनु हाम्रो इतिहासको विशिष्ट एवं गौरवपूर्ण अध्याय भएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गोर्खा लाग्नु भएको छ। गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका प्रचण्ड प्रधानमन्त्री भएपछि पहिलोपटक गोर्खा जानुभएको हो। पृथ्वी जयन्तीको अवसरमा गोर्खा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवको उद्घाटन गर्न प्रचण्ड गोर्खा पुग्नु भएको हो। प्रचण्डसँगै उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, कङ्ग्रेस सांसद राजेन्द्र बजगाई पनि गोर्खा पुग्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डले 11औं गोर्खा महोत्सवको उद्घाटन गर्नुभएको छ। उहाँले प्रतिनिधि सभामा मङ्गलबार मात्रै विश्वासको मत लिनुभएको थियो। प्रचण्ड गोर्खामा पृथ्वी जयन्तीको अवसरमा आयोजित कार्यक्रममा पनि सहभागी हुनुभएको छ। प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले प्राप्त भएको अवसरलाई सदुपयोग गर्दै जाने बताउनु भएको छ। उहाँले वाइसिएललाई बलियो बनाउँदै पार्टीलाई मद्दत गर्न पनि आग्रह गर्नुभयो। यो अवसरलाई हामीले सदुपयोग गर्नुपर्छ। पार्टी निर्माण, वाइसिएललाई अझ बलियो बनाउन, जनताको विकासका आकांक्षालाई सम्बोधन गरेर त्यसलाई सदुपयोग गर्नुपर्छ। यङ कम्युनिस्ट लिगको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभयो, सुशासन दिने र भ्रष्टाचार अन्त्य गरेर आर्थिक समृद्धिको यात्रा अगाडि बढाउनु छ। आफूले प्रतिनिधि सभामा मङ्गलबार सम्बोधनका क्रममा बताएका विषयवस्तुलाई कार्यान्वयन गर्न सके नयाँ इतिहास र नयाँ युग सुरु हुने पनि उहाँले बताउनुभयो। उहाँले प्रतिक्रियावादीका धेरै घेराबन्दी चिरेर यहाँसम्म आएको बताउनुभयो। उहाँले वाइसिएललाई पार्टी र सरकारले सहयोग गर्ने पनि बताउनुभयो। झिटीगुन्टा सम्बन्धी व्यवस्थाबारे यतिबेला भन्सार विभागले पुनरावलोकन गरिरहेको छ। पछिल्लो समय विदेशबाट फर्केका नेपालीहरूले एकभन्दा बढी मोबाइल फोन ल्याउँदा अनिवार्य रूपमा मूल्यको 18% कर भन्सार विभागलाई बुझाउनु पर्ने विषयमा विरोध भएपछि उक्त व्यवस्थाबारे पुनरावलोकन भइरहेको छ। भन्सार विभागका महानिर्देशक चक्रबहादुर बुढाका अनुसार हाल कार्यान्वयन भइरहेको व्यवस्थाबारे जनमानसमा असन्तुष्टि र विरोध भएपछि त्यसलाई कसरी र कुन ढङ्गबाट सम्बोधन गर्न सकिन्छ भन्ने बारे छलफल भइरहेको छ। विभागका सदस्यहरूबीच छलफल भइरहेको छ। निजी झिटीकुन्टा सम्बन्धी व्यवस्थालाई संशोधन गर्नुपर्छ भन्ने कुरा छ। उहाँले भन्नुभयो, विभागको छलफल सकेपछि मन्त्रालयलाई प्रस्ताव पेश गर्छौँ। मन्त्रालयले पुनर्विचार गरेर त्यसलाई संशोधन गर्नेछ। विभागका महानिर्देशक चक्रबहादुरका अनुसार विदेशबाट नेपाल फर्केका व्यक्तिहरूलाई कुन आधारमा एउटाभन्दा बढी मोबाइल फोन वा अन्य सामग्री भन्सार नतिरी ल्याउन दिने भन्ने विषयमा छलफल हुँदैछ। विदेशबाट फर्किने सबै नागरिकलाई नयाँ व्यवस्था जारी गर्ने हो या कसरी अगाडि बढाउने भन्ने छ।
यहाँ सबै भन्नाले विद्यार्थी, वैदेशिक रोजगारीमा गएका श्रमिक, घुमघामका लागि गएका नागरिकदेखि हरेक वर्गका मानिस पर्छन्। उहाँले भन्नुभयो, अहिलेको व्यवस्था संशोधन गर्न भने जस्तो सहज छैन। विभागले प्रस्ताव पठाउनै केही समय लाग्छ। यसरी विभागले पठाएको प्रस्तावको आधारमा अर्थ मन्त्रालयले व्यवस्था संशोधन गर्ने हो। अर्थ मन्त्रालयका अर्थ सचिव तोयम रायका अनुसार विभागले प्रस्ताव गरेसँगै मन्त्रालयले उक्त प्रस्ताव पारित गर्ने हो वा होइन भन्ने निर्धारण गर्नेछ। विभागको प्रस्तावलाई कतिको व्यवहारिक छ छैन भन्ने विचार गरेर हालको व्यवस्था संशोधन हुन्छ। उहाँले भन्नुभयो, अहिलेको व्यवस्थाबारे धेरैको असन्तुष्टि छ, त्यसबारे एकपटक संशोधन गर्न आवश्यक पनि देखिएको हो। हाल भइरहेको जाँच र कडाई 2077 जेठ 15 गते सार्वजनिक राजपत्रमा प्रकाशित व्यवस्था अनुसार लागू भइरहेको छ। राजपत्रमा प्रकाशित व्यवस्था अनुसार अहिले कर नतिरी जम्मा एउटा मात्र फोन ल्याउन पाइन्छ। सोभन्दा बढी फोन ल्याउन चाहेमा थप फोनको भन्सार शुल्क अनिवार्य तोकिएको छ। मध्य प्रदेशको मुख्यमन्त्रीमा जनता समाजवादी पार्टी जसपा नेपालका सरोज कुमार यादव नियुक्त हुनुभएको छ। 63 सांसदको समर्थनमा उहाँ प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। 12-1-2बाट निर्वाचित सांसदलाई आज प्रदेश प्रमुख हरिशंकर मिश्रले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नेकपा एमालेका 23, जसपाका 16, जनमतका 13, माओवादी केन्द्रका 7, राप्रपाका 1, नागरिक उन्मुक्ति पार्टीका 1 र स्वतन्त्र सांसद सुरिता शाह र अनिरुद्ध प्रसाद सिंह यादव गरी कुल 63 जना सांसदको समर्थनमा उहाँ मुख्यमन्त्री बन्नुभएको हो। मध्य प्रदेशमा रहेका 107 सदस्यमध्ये सरकार बनाउन 54 सदस्य आवश्यक पर्नेमा 62 जनाको समर्थनमा यादवको दावी पेश भएको थियो। सोही अनुसार यादव मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। मानव बेचबिखन तथा ओसार प्रसारमा संलग्न रहेको आरोपमा प्रहरीले वीरगञ्जबाट 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले महोत्तरीको गौशाला नगरपालिका 11 का 37 वर्षीय राजेश कुमार श्रेष्ठ, वीरगञ्ज 8 का 54 वर्षीय अनिल कुमार ओर्डा र लमजुङ राइनास नगरपालिका 4 का 32 वर्षीय डोलनाथ कटेललाई पक्राउ गरेको हो। अनिल र रमेश वीरगञ्ज लिङ्क न्यू रोड स्थित रानीपोखरी होटलका कर्मचारी हुन्। अनिल होटलका व्यवस्थापक हुन् भने रमेश वेटरको काम गर्थे। प्रहरीले दिएको जानकारी अनुसार पुस 24 गते वीरगञ्ज 15 स्थित रानीपोखरी होटलमा मानव बेचबिखन तथा ओसार प्रसारको काम भइरहेको छ भन्ने सूचना प्रहरीलाई आएको थियो। सूचनाको आधारमा राति 10 बजे चेक जाँच गर्दा होटलको 108 नम्बर कोठामा 25 वर्षीय युवती र डोलनाथ आपत्तिजनक अवस्थामा फेला परेका थिए। महिलासँग प्रारम्भिक सोधपुछ गर्दा मन्जुरी नहुँदा नहुँदै वेश्यावृत्ति गर्न बाध्य पारिएको भनी बयान दिएको दावी प्रहरीको छ। प्रहरीका अनुसार होटलमा काम गर्ने अनिल र रमेशले कारागारमा जेल जीवन बिताइरहेका श्रीमानलाई छुटाइदिने र एक रातकै नगद 4000 दिलाइदिने प्रलोभनमा महिलालाई पारेका थिए। प्रारम्भिक अनुसन्धानको क्रममा मानव बेचबिखन तथा ओसार प्रसार सम्बन्धी कसुर भएको देखिएकाले उनीहरू तिनैजनालाई नियन्त्रणमा लिई पर्सा जिल्ला अदालतबाट 5 दिनको म्याद अनुमति लिई थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब परीक्षक दीपक गिरीले जानकारी दिनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भएको भेटमा संघीयतालाई बलियो बनाउने बारे कुराकानी भएको मुख्यमन्त्री अधिकारीले जानकारी दिनुभयो। प्रचण्डसँगको भेटमा भएको छलफलबारे जानकारी दिँदै अधिकारीले भन्नुभयो, काम गर्ने सवालमा तपाईँको र मेरो स्पिरिट मिलेको छ। केन्द्र सरकार तपाईँ हाँक्नुहोस्, प्रदेश म हाँक्छु भने। भेटका अवसरमा संघीयताको मर्म अनुसार काम गर्ने बारे पनि कुराकानी भएको अधिकारीले जानकारी दिनुभयो। संघीयतालाई बलियो बनाउँदै संघीयताको मर्म अनुसार मिलेर काम गर्नुपर्छ भनेर पनि कुराकानी भयो। उहाँले भन्नुभयो, प्रचण्डले असाधारण विश्वासको मत पाएकोमा आफूले बधाई दिएको र मुख्यमन्त्री बनेकोमा प्रचण्डले आफूलाई बधाई दिएको उहाँले उल्लेख गर्नुभयो। एमाले नेता अधिकारी पुस 25 गते गण्डकी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। उहाँले 29 गते विश्वासको मत लिँदै हुनुहुन्छ। रासायनिक मलको कालोबजारी गरेको आरोपमा प्रहरीले बाराको कलैया उपमहानगरपालिका 18 मोतीसर टोल बस्ने उमेश कुमार शाहलाई पक्राउ गरेको छ। सरकारी अनुदानमा ल्याएको मल किसानलाई सहुलियत दरमा बिक्री गर्नुपर्नेमा बढी मुनाफा लिई बिक्री गरेर कालोबजारी गरेको आरोपमा उनी पक्राउ परेका हुन्। उनले फेटा गाउँपालिका 1 भलुई चोकमा सञ्चालन गरेको श्रीराम स्टोर्स कीटनाशक पसलबाट विभिन्न रासायनिक मल 123 बोरा समेत बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाका अनुसार पुस 22 गते दिउँसो प्रहरीले श्रीराम स्टोर्सबाट 123 बोरा मल बरामद गरी जिल्ला प्रशासन कार्यालय बाराको प्रतिनिधिको रहबरमा सिलबन्दी गर्नुका साथै सञ्चालक उमेशलाई पक्राउ गरेको हो। नेपालका लागि अमेरिकी राजदूत डिनार थम्सनले जनमत पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य सीके राउतसँग भेटघाट गर्नुभएको छ। बुधबार बिहान बुद्धनगर स्थित पार्टी कार्यालय पुगेर थम्सनले अध्यक्ष राउतसँगै जनमतका पदाधिकारीसँग भेटवार्ता गर्नुभएको हो। भेटमा दुई देशबीच विकास सहकार्यबारे चर्चा भएको महासचिव चन्दन बहादुर सिंहले जानकारी दिनुभयो। भेटबारे जानकारी दिँदै उहाँले भन्नुभयो, अमेरिकी राजदूत थम्सनजी लगायतका अधिकारी आज बिहान पार्टी कार्यालयमा आएर अध्यक्ष लगायत पार्टीका पदाधिकारीसँग कुराकानी गर्नुभयो। भेटमा समसामयिक राजनीतिबारे चर्चा भयो।
लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा लीला गिरी नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख अमित शेरचनले नेकपा एमाले संसदीय दलका नेता गिरीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। गिरीले बुधबार मात्र 58 जना प्रदेश सभा सदस्यको हस्ताक्षरसहित मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्नुभएको थियो। गिरीलाई नेकपा एमालेका 29, नेकपा माओवादी केन्द्रका 10, राष्ट्रिय प्रजातन्त्र पार्टीका 4, नागरिक उन्मुक्ति पार्टीका 4, जनता समाजवादी पार्टीका 3, जनमत पार्टीका 3, लोकतान्त्रिक समाजवादी पार्टीका 3 र स्वतन्त्र 2 गरी 58 सांसदको समर्थन छ। 87 सदस्यीय प्रदेश सभामा सरकार गठनका लागि 44 सांसद भए बहुमत पुग्छ। सुदूरपश्चिम प्रदेश सरकार गठनमा निर्णायक शक्ति नागरिक उन्मुक्ति पार्टीले सत्ता साझेदार गठबन्धनसँग लिखित प्रतिबद्धता माग गरेको छ। आफूले उठाउँदै आएको माग सुनिश्चितताको विषयमा सो पार्टीले लिखित प्रतिबद्धता मागेको बताइएको छ। यसैबीच प्रदेश सरकारको गठनको विषयमा नागरिक उन्मुक्ति पार्टीको आज दिल्ली बजारमा कोर बैठक बसेको थियो। बैठकले पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लिखित प्रतिबद्धताको माग गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वैदेशिक अध्ययन अनुमतिपत्र शाखाले सेवा प्रवाहलाई चुस्त र छरितो बनाउँदै लगेको जनाएको छ, जसका कारण सेवाग्राही घन्टौं लाइन बस्नुपर्ने स्थितिबाट अहिले सेवाग्राही 40 मिनटभन्दा बढी लाइन बस्न नपर्ने शाखाले दावी गरेको छ। शाखाका अनुसार तोकिएको समयभित्र वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन लेटर एनओसी लिन बोलाइएका सेवाग्राहीलाई तोकिएको समयभित्र नै सेवा प्रवाह गरिएकाले 40 मिनटभन्दा बढी लाइनमा बस्न नपर्ने शाखा प्रमुख वासुदेव ओस्तीले जानकारी दिनुभयो। तोकिएको समयमा एनओसी लिन आएका सेवाग्राहीलाई तोकिएकै समयभित्र सेवा प्रवाह भइरहेको शाखाले दावी गरेको छ। अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक, गर्भवती तथा कलेज शुल्क भुक्तानी गर्नुपर्ने, प्लेन टिकट बुकिङका कारणले अविलम्ब सेवा प्रवाह गर्नुपर्ने सेवाग्राहीलाई अत्यावश्यक सेवा दिने कार्यलाई निरन्तरता दिइएको छ। शाखाले आइतबारदेखि सफ्टवेयरबाट अपलोड गरिएका कागजातकै आधारमा रुजु गर्ने गरिएकाले एप्लिकेसन फारम बाहेक अफर लेटर, ट्रान्सक्रिप्ट, नागरिकता लगायतका कुनै पनि कागजातको प्रतिलिपि पेश गर्नु नपर्ने, तोकिएको दिनमा सेवा लिन असमर्थ सेवाग्राहीलाई छुट्टै झ्यालबाट सेवा प्रवाह गर्ने कार्य सुरु गरेको शाखा प्रमुख ओस्तीले बताउनुभयो। नेपाल एकीकरण गर्नुभएका पृथ्वीनारायण शाहको जीवनमाथि अभिनेता रमित ढुङ्गानाले फिल्म निर्माण गर्नुहुने भएको छ। चलचित्र विकास बोर्डमा रमित ढुङ्गाना फिल्म प्रोडक्सन प्रणालीको तर्फबाट पृथ्वीनारायण शाह शीर्षकमा फिल्म दर्ता भएको छ। बुधबार पृथ्वी जयन्ती मनाइरहँदा रमितले यो फिल्मको पटकथा लेखन भइरहेको जानकारी दिनुभयो। बायोपिक जनरामा निर्माण हुने फिल्मको स्क्रिप्टलाई शिवम अधिकारीले 2 वर्षदेखि लेखिरहेको रमितले बताउनुभयो। अहिले हामी यसको अध्ययन अनुसन्धानमा जुटिरहेका छौँ। तथ्य गलत हुनु भएन, विदेशीसँग तुलना गर्दा पनि राम्रो देखिनु पर्यो। सबै नेपालीले गौरव गर्ने फिल्म बनाउने हाम्रो उद्देश्य हो, उहाँले भन्नुभयो। बोर्डमा फिल्म दर्ता गर्दा यसको बजेट 1 करोड रुपियाँ उल्लेख भए पनि अहिले भने निकै महँगो पर्न आउने देखिएको रमितको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दादुराबाट जोगाउन आफ्ना नानीबाबुलाई दादुरा र रुबेला विरुद्धको खोप लगाउन सबैलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले बालबालिकालाई दादुरा र रुबेलाबाट बचाउन 9 महिना पुगेपछि पहिलो मात्रा र 15 महिना पुगेपछि दोस्रो मात्रा खोप लगाउन आग्रह गरेको छ। नेपालगञ्जमा दादुरा तथा रुबेला विरुद्धको खोप नलगाएकामा संक्रमण देखिएपछि मन्त्रालयले आफ्ना बालबालिकालाई खोप नछुटाउन आग्रह गरेको हो। खोप शाखाका प्रमुख सागर दाहालले दादुराबाट जोगाउन 9देखि 15 महिनासम्मका आफ्ना बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउन आग्रह गर्नुभयो। 2 डोज खोप लगाएमा यसको प्रभावकारिता 97% हुने विज्ञको भनाइ छ। मिजल्स भाइरसका कारण सर्ने दादुराले नेपालगञ्ज उपमहानगरपालिकामा संक्रमण फैलिएको छ। नेपालगञ्जमा 90 जनालाई दादुरा पुष्टि भइसकेको छ भने एकजनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। सरकारले दादुरा देखिएको क्षेत्रमा खोप अभियान सञ्चालन गरेको छ। खोप अभियान सुरु भएको ठाउँमा अहिलेसम्म 3000 बालबालिकालाई खोप लगाइएको छ। मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले माघ 3 गते विश्वासको मत लिँदै हुनुहुन्छ। सोमबार बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएका जमरकट्टेलले माघ 3 गते विश्वासको मत लिनुहुने भएको छ। जमरकट्टेलले विश्वासको मत लिने मिति तय भएपछि नेपाली कंग्रेसका सांसदहरूले सरकारमा जाने इच्छा देखाउन थालेका छन्। उनीहरूले बागमतीमा सांसद पद चाहिने अडान लिएका छन्। मंगलबार प्रतिनिधि सभामा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको कंग्रेसले बागमतीमा विश्वासको मत देला नदेला चासोको विषय बनेको छ। बागमतीका 7 राजनीतिक दलहरूमध्ये 5 दलले नेकपा माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका जमरकटेललाई समर्थन गरेका छन्। नुवाकोटमा श्रीमतीमाथि बन्चरो प्रहार गरी भागेका श्रीमान मृत अवस्थामा फेला परेका छन्। ककनी गाउँपालिका 2 चित्रे स्थित 39 वर्षीय काले भन्ने माइला तामाङको शव मंगलबार फेला परेको हो। वडा नम्बर 1 नयाँ बस्ती स्थित चाउथे जाने भित्री सडकमा उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका डीएसपी रूपक खड्काले जानकारी दिनुभयो। डीएसपी खड्काका अनुसार उनले आफ्नै श्रीमतीको हत्या गर्ने प्रयास गरेका थिए। सोमबार दिउँसो 3:30 बजे तामाङले आफ्नै 35 वर्षीय श्रीमती निर्माया तामाङसँग झगडा गरेका थिए। उनीहरूबीच घरायसी विवादका कारण झगडा भएको थियो।
यसै क्रममा बन्चरोले निर्मायाको टाउकोमा प्रहार गरेर भागेका थिए। घाइते भएकी निर्मायाको काठमाडौँ स्थित टिचिङ अस्पतालमा उपचार भइरहेको छ। यता फरार भएका माइला तामाङको प्रहरीले खोजी गरिरहेको थियो। त्यस क्रममा मंगलबार उनको शव फेला परेको डीएसपी खड्काले बताउनुभयो। बाहिरी चोट देखिन्न, तर श्रीमतीमाथि बन्चरो प्रहार गरेकाले कसैले उनीमाथि कुटपिट गरेर हत्या गरेको हुन् कि भन्ने अनुमान छ, उहाँले भन्नुभयो। त्यस्तै हत्याको आरोपमा दुईजना शङ्कास्पद व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उनीहरूलाई मंगलबार नै पक्राउ गरेको हो, तर हाल उनीहरूसँग सोधपुछ गर्न नपाएको डीएसपी खड्काले बताउनुभयो। झापामा लात्तीले हिर्काउँदा एकजना महिलाको मृत्यु भएको छ। अर्जुनधारा नगरपालिका 9 खरबन्दे बस्ने 36 वर्षीय प्रमिला भुजेल घिसिङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनी खरबन्दीका वीरबहादुर भुजेलको घरमा डेरा गरी बस्दै आएकी थिइन्। कार्यालयका अनुसार मंगलबार साँझ 6 बजीतिर खाना नपकाएको विषयमा श्रीमान श्रीमतीबीच झगडा भएको थियो। त्यतिबेला उनका 35 वर्षीय श्रीमान विश्वराज घिसिङले पेटमा लात्तीले हिर्काएका थिए। लात्तीले हिर्काउँदा उनको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले श्रीमान विश्वराजलाई गैराती नै पक्राउ गरेको छ। उनीमाथि इलाका प्रहरी कार्यालय अनाममणिले थप अनुसन्धान अगाडि बढाएको छ। आफू अध्यक्ष रहेका बेला कम्पनीको सेयर किनबेच गरेको भन्दै नेपाल धितोपत्र बोर्डले रिडी हाइड्रो पावरका अध्यक्ष गुरुप्रसाद नेउपानेलाई कारबाही गरेको छ। नेउपानेले रिडी हाइड्रो पावरमा अध्यक्ष रहेकै बेला 2077 चैतदेखि 2078 भदौ पहिलो सातासम्म कम्पनीको सेयर किनबेच गरेका थिए। उनलाई 75,000 रुपियाँ जरिवाना र 10 वर्षसम्म कुनै पनि पब्लिक कम्पनीको सञ्चालक, महाप्रबन्धक वा त्यस सरहको पदमा रहन नपाउने गरी कारबाही गरिएको हो। बोर्डका अध्यक्ष रमेश हमालले धितोपत्र बोर्ड सम्बन्धी ऐन र नियम पालना नगर्नेलाई कारबाहीको सुरुवात गरेको बताउनुभयो। नेपालमा विद्युतीय प्रसारण लाइन विस्तार, कृषिमा उन्नत प्रविधिको प्रयोग र पेट्रोलियम पदार्थको पाइपलाइन विस्तार लगायतका क्षेत्रमा भारतीय सहयोगका लागि दुई देशबीच विभिन्न संयन्त्रका माध्यमबाट छलफल भइरहेको छ। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले नेपालबाट 450 किलोवाट बिजुली भारतमा निर्यातका लागि आवश्यक पर्ने प्रसारण लाइनको विस्तार गर्न भारत सकारात्मक रहेको र नेपालमा उन्नत हाइब्रिड जातका पशु लगेर व्यावसायिक पशुपालन बढाउन छलफल भइरहेको बताउनुभयो। भारतको ग्रेटर नोएडा स्थित गौतम बुद्ध विमानस्थलमा जारी सार्क पत्रकार मञ्चको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी नेपाली पत्रकारको प्रतिनिधि मण्डलसँग नयाँ दिल्ली स्थित दूतावासको कार्यक्रममा कुराकानी गर्दै राजदूत शर्माले अम्लेखगञ्जबाट चितवन हुँदै झापासम्म पेट्रोलियम पदार्थको पाइपलाइन विस्तारका लागि सम्भाव्यता अध्ययन हुने जनाउनुभयो। उहाँले नेपालले माग गरे अनुसार हवाई रुट थपका लागि दुई देशबीचको प्राविधिक समूहको बैठक हुनुपर्ने र लामो समयदेखि थन्किएको मुद्दाको समाधानका लागि उच्च स्तरीय भ्रमणको आदान प्रदान र संवाद हुनुपर्ने बताउनुभयो। हिउँदमा चिसो बढ्दा अचम्म लागेको छैन। पूर्वी रुकुमको पुथा उत्तरगङ्गा 1का 65 वर्षीय धनबहादुर बुढा अहिलेसम्म हिउँदे झरी र हिउँ नपर्दा भने चिन्तित हुनुहुन्छ। मध्य पुससम्म हिउँ नपरेपछि जमिन सुक्खा छ। यस्तो सुक्खा उहाँले यसअघि देख्नु भएको थिएन। यसपटक हिउँ नपर्दा पुथा उत्तरगङ्गा, भूमे र सिस्ने गाउँपालिकाका किसानलाई एकै प्रकारको चिन्ता थपिएको छ। मैले थाहा पाएसम्म ढिलोमा पुस 15सम्म त हिउँ परिसक्थ्यो। बुढाले भन्नुभयो, पुस सकिन लाग्यो तर हिउँ पर्ने सुरसार छैन। बितेको वर्ष पुस तेस्रो सातासम्म दुई पटक हिउँ परिसक्थ्यो। पुथा उत्तर गङ्गा 12 कोलका भक्तबहादुर बुढाले भन्नुभयो, चिसो र तुसारो पर्न बढे पनि हिउँदे झरी नपर्दा जमिन सुक्खा भयो। यसपटक गहुँ, जौ र अरू हिउँदे बाली हुर्कन नसकेको उहाँले बताउनुभयो। भर्खर उम्रिएका बोट बिरुवालाई हिउँले छपक्क छोपेपछि सञ्चित हुने र बाली सप्रिने अनुभव उहाँले सुनाउनुभयो। हिउँ नै नपर्दा बालीमा सिँचाइ र चिस्यान पुग्न सकेन। उहाँले भन्नुभयो, धेरैले उत्पादन घट्ने आकलन गरेका छन्। समुद्र सतहबाट 950 मिटरदेखि 7286 मिटर उचाइमा रहेको पूर्वी रुकुम लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला हो। त्यहाँको कुल क्षेत्रफलको 2.18% अर्थात् 2476 हेक्टर भूभाग 12 महिना हिउँले ढाकिन्छ। बाँकी रहेको पुथा उत्तर गङ्गाका सबै भेग तथा सिस्ने र भूमेका 2000 मिटरभन्दा उचाइमा रहेको भेगमा वर्षेनी हिउँ पर्ने गरेको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयका प्रमुख पिताम्बर बस्नेतले बताउनुभयो। यसपटक भने सिस्ने र पुथा हिमालको हिउँले ढाक्ने क्षेत्रमा केही मात्रामा हिउँ देखिए पनि अरू ठाउँमा भने हिमपात भएको छैन। हिउँ पर्दा पानीको स्रोत रिचार्ज भई बर्खामा मूल फुट्न सहयोग पुग्छ। पानी पुनर्भरणको यो प्रक्रियाले हिउँदे बालीमा सिँचाइ पुग्ने प्रमुख बस्नेतले बताउनुभयो। हिउँले वायुबाट नाइट्रोजन तत्त्व समेत ल्याउने भएकाले बालीले पाउँदा माटोको उर्वरा शक्ति पनि बढ्छ। उहाँले भन्नुभयो, केही वर्ष यता हिउँ पर्ने रुटिन बिग्रिएको छ। पुस अन्तिमसम्म पनि हिउँ परेन भने हिमाली भेगको जनजीवन कष्टकर हुने उहाँले बताउनुभयो। माटोमा चिस्यान कायम राखिराख्न र मौसमी चक्रलाई जोगाउन पनि हिउँ अनिवार्य भएको उहाँको भनाइ छ। हिउँ नपर्दा फलफुलका बोट सुक्ने हुन् कि भन्ने जोखिम छ। उहाँले भन्नुभयो, पशु चौपाया पाल्ने गरेका किसानले पानी नपर्दा धुलो बढेको बताएका छन्।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। सबैभन्दा पहिले एउटा खेल प्रसङ्ग। भारतले श्रीलङ्का विरुद्धको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सहज जित निकालेको छ। गुवाहाटीमा मंगलबार साँझ भएको खेलमा भारतले श्रीलङ्कालाई 76 रनले हराएको हो। भारतले दिएको 374 रनको विशाल विजयी लक्ष्य पछ्याएको श्रीलङ्काले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 306 रन मात्र बनाउन सक्यो। उसका लागि कप्तान दासुन सनाकाले शतक पूरा गरे पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। उनले 88 बल खेल्दै 12 चौका र 3 छक्का सहित 108 रनको अभिजित शतकीय इनिङ खेलेका थिए। यसअघि गुवाहाटीमा टस हारेर पहिले ब्याटिङ गरेको भारतले विराट कोहलीको शतक र रोहित शर्मा र शुभमन गिलको अर्धशतकको मद्दतले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 373 रनको विशाल योगफल बनाएको थियो। 87 बल खेलेका विराट कोहलीले 12 चौका र 1 छक्कासहित सर्वाधिक 113 रनको शतकीय इनिङ खेलेका थिए। कोहलीको यो ओडिआई क्यारियरको 45औं शतक हो। ओडिआईमा उनको लगातार दोस्रो शतक समेत हो। कोहलीले यसअघि गत डिसेम्बरमा बङ्गलादेश विरुद्ध तेस्रो ओडिआई खेलमा 113 रनको शतकीय इनिङ खेलेका थिए। यसअघि भारतलाई ओपनर शुभमन गिल र कप्तान रोहित शर्माले उत्कृष्ट सुरुवात दिलाएका थिए। पहिलो विकेटका लागि गिल र रोहितले 19.4 ओभरमा 143 रनको शतकीय साझेदारी गरेका थिए। आफ्ना देशका नागरिकमाथि प्रतिबन्ध लगाएपछि चीनले पनि जवाबमा दक्षिण कोरिया र जापानका यात्रुलाई छोटो समयको भिसा जारी गर्न बन्द गरेको छ। आफ्ना नागरिकमाथि विभेदकारी प्रतिबन्ध नहटेसम्म दक्षिण कोरियाका लागि यो नियम लागू हुने चीनले जनाएको छ। चीनमा कोभिडको संक्रमण बढेपछि चिनिया यात्रुमाथि कडाई गर्ने राष्ट्रहरूमा जापान र दक्षिण कोरिया मात्र पर्दैनन्। अन्य राष्ट्रहरूले पनि चिनिया यात्रुमाथि कडाई गरे पनि दुई देशको नियम भने अन्यको तुलनामा कडा रहेको छ। गत हप्ता दक्षिण कोरियाले चीनबाट आउने यात्रुलाई पर्यटक भिसा दिन बन्द गरेको थियो। चिनिया विदेश मन्त्रालयले यसलाई अस्वीकार र अवैज्ञानिक भनेको छ। यता दक्षिण कोरियाको विदेश मन्त्रालयले भने चीनप्रति आफ्नो नीति विज्ञान र प्रमाणका आधारमा लागू गरेको दावी गरेको छ। उता जापानले भने चिनिया यात्रुलाई प्रवेश गर्न दिए पनि उनीहरूले PCR परीक्षणमा नेगेटिभ भएको प्रमाण पेश गर्नुपर्नेछ। यो नियम अमेरिका र बेलायतले लागू गरे पनि जापानले केही सहरहरूमा चिनिया जहाजलाई रोकेको छ। सोल र टोकियोमा रहेको चिनिया दूतावासले नयाँ नियम लागू गरेको पुष्टि गरेका छन्। सन् 2020 को मार्च यता आफ्नो शून्य कोभिड नीति खारेज गर्दै चीनले पहिलोपटक आफ्नो सीमा खुल्ला गरेको छ। पाकिस्तानका गृहमन्त्री राणा सनाउल्लाहको गाडीमा मंगलबार पन्जाब विधानसभा बाहिर जुत्ता प्रहार भएको छ। यो घटना हुँदा उनी कारभित्रै बसिरहेका थिए। जियो न्युजका अनुसार अज्ञात व्यक्तिले जुत्ता प्रहार गरेका हुन्। उनी त्यति बेला पन्जाब विधानसभाबाट जाँदै थिए। यसैबीच कसैले गाडीतर्फ जुत्ता हानेपछि सनाउल्लाहका चालकले गाडी केही बेर रोकेका थिए। यसअघि मंगलबार राणा र प्रधानमन्त्री शहबाज शरीफका विशेष सहयोगी अताउल्लाह तरारलाई पन्जाब विधानसभामा प्रवेश गर्नबाट रोकिएको थियो। पन्जाबमा पाकिस्तान तहरिक ए इन्साफ पीटीआईको सरकार छ, तर पीएमएलएन यहाँ आफ्नो मुख्यमन्त्री बनाउने कोसिसमा जुटेको छ। ब्राजिलको प्रमुख सरकारी भवनमा प्रदर्शनकारीहरू प्रवेश गरेपछि त्यहाँको महान्यायाधिवक्ताको कार्यालयले शीर्ष सरकारी अधिकारीहरूलाई पक्राउ गर्न आदेश दिएको छ। स्थानीय मिडियाका अनुसार सैन्य प्रहरीका पूर्व कमान्डरलाई पक्राउ गरिसकिएको छ। त्यस्तै ब्रासिलियाका पूर्व पब्लिक सेक्युरिटी प्रमुखलाई पनि पक्राउ गर्न महान्यायाधिवक्ताको कार्यालयले आदेश दिएको छ। टोरेसले भने घटनामा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। पूर्व राष्ट्रपति जायर बोल्सोनारोका समर्थकहरू संसद भवन, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा प्रवेश गरेपछि प्रहरीका पूर्व कमान्डर कर्नेल फाबियो अगस्तोलाई पदबाट हटाइएको थियो। यो घटना लुला दा सिल्भाले राष्ट्रपति पदमा शपथ लिएपछि भएको थियो। ब्राजिलको पहेँलो फुटबल जर्सी लगाएका हजारौं प्रदर्शनकारीहरू झन्डा हल्लाउँदै प्रहरीलाई उछुनेर प्रमुख सरकारी भवनमा प्रवेश गरेका थिए। घटनापछि करिब 1500 जनालाई पक्राउ गरिएको थियो। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।